भगवान हुन् भने किन नाम धेरै भए त? कुनैलाई लक्ष्मण भनिन्छ, कुनैलाई राम भनिन्छ, कुनैलाई परशुराम भनिन्छ। त्यसो भगवान एउटै हुनु भने त भगवान भन्दा पुग्थ्यो होला नि त, पुगेन अरे। किन भन्दाखेरि कोही एउटा हामीहरूले बुझ्ने दृष्टान्त सुनौ कि हामी हिजो साना थियौँ, हामीहरूलाई के भन्नुभयो? कसैले बालक भन्नुभयो, कसैले शिशु भन्नुभयो, कसैले अनेकौँ प्रकारका नाम भन्नुभयो। हामी बढ्दै गयौँ कुमार भन्नुभयो, पढ्न गयौँ स्टुडेन्ट भन्नुभयो, काहीँ विवाह पार्टीमा गयौँ, विवाहमा गयौँ जन्ती आयो भन्नुहुन्छ। व्यक्ति त एउटै थियो नि। काहीँ चोर्न गयौँ त्यही व्यक्तिलाई के भन्यौँ? चोर आयो भन्यौँ। काहीँ पढाउन गयो उनै व्यक्तिलाई के भन्यौँ? टिचर आए, गुरुजी आए भन्यौँ। काहीँ खेतीको काम गर्दैछन्, यो त किसानी भनेर चिनियो। अनि काहीँ गएर नराम्राहरू कर्म गर्दैछन् भने उनीहरूलाई के भन्यौँ? उनीहरूलाई फटा भन्यौँ। तर व्यक्ति त धेरै थिएन नि त। कोही व्यक्ति कसैको मलामी जान्छ उसलाई के भन्यौँ? मलामी आए भन्यौँ। विवाह सजिन्छन्, विवाहमा के भन्छौँ? बेहुला आए, बेहुली आइन्। कसैले भन्दैन कि हिजोको मलामी आयो, के भन्नुहुन्छ? हिजो सबैले मलामी भन्नुहुन्थ्यो, आज दिव्य रूपमा सजिएर बेहुलाको रूपमा सजिएर गएको छ। तपाईँ हिजोको मलामी आयो भन्नुहुन्छ कि बेहुला आयो भन्नुहुन्छ? भगवानका नाम त्यस्तै हुन्। कर्म रूपी नामलाई अलग अलग बनेर जान्छन्, भगवान एउटै हुनुहुन्छ। केमा भेद भयो भन्दाखेरि मूर्ति भेद विभागिने, केवल मूर्तिमा मात्रै भेद भयो भगवानको। भगवान त एउटै हुनुहुन्छ। कस्तो भन्दा व्योमवत व्याप्त देहाय, व्योम भनेको आकाश, व्योमवत व्याप्त देहाय, भगवान आकाश झैँ फैलिनु भएको छ। तर भेद भनेको चाहिँ मूर्ति भेद विभागिने, केवल मूर्तिद्वारा नि भगवान राम, श्याम, सीता, गीता, रीता आदि नामले छुट्टिएको मात्रै हो, तर भगवान त एउटै हुनुहुन्छ। त्यही कारणले यहाँ कुनै भगवानको नाम लिनु भएको छैन। सत्यम परम धीमहि, सत्य स्वरूप परम ब्रह्म परमात्मा भगवान श्रीहरिलाई धीमहि ध्यान गर्दछौँ। अब त्यो सत्य स्वरूप परम ब्रह्म चाहिँ कस्तो हुनुहुन्छ त? जन्माद्यस्य यतोन्वयादितरतः, यतः जुन परमब्रह्म परमात्मा भगवान श्रीहरि चाहिँ अस्य जगतः जन्मादिर्भवति, यो सारा संसारको सृष्टि गर्ने गर्नुहुन्छ। जसले सृष्टि गर्नुहुन्छ नि एउटै हुनुहुन्न, फेरि उहाँले नै सृष्टि गर्ने, अनि उहाँले के गर्ने? सृष्टि गरेपछि पालन पोषण गर्नु पर्यो, अनि अन्तिममा गएर संहार पनि गर्नु पर्यो। यतः जुन परब्रह्म परमात्मा भगवान श्रीहरिले चाहिँ अस्य जगतः जन्मादिर्भवति, यो सारा संसारको सृष्टि गर्ने गर्नुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ भन्दाखेरि स्वराट स्वयं राज्यते प्रकाश्यते विद्यते इति स्वराट, आफैमा प्रकाशमान हुनुहुन्छ, आफैमा तेजमान हुनुहुन्छ, आफैमा गुणमान हुनुहुन्छ, कुनै कुराको आवश्यकता पर्दैन। स्वराट स्वयं राज्यते प्रकाश्यते विद्यते इति स्वराटः। चार्थे स्वभिज्ञा स्वराट, सम्पूर्ण कुराहरूलाई जान्ने हुनुहुन्छ। अब हामी चाहिँ रात्रिकालीन भयो भने हामीहरूलाई चाहिँ के को आवश्यकता पर्दछ? उज्यालाको आवश्यकता पर्दछ। तर भगवानलाई त्यो पनि पर्दैन। स्वयं राज्यते स्वयं स्वराज्यते, आफैमा तेजमान हुनुहुन्छ, कान्तिमान हुनुहुन्छ। त्यही कारणले भगवान स्वराट स्वराट भनेर वर्णन गरिएको छ। तिनै स्वराट भगवानको वर्णलाई वर्णन गर्नुहुन्छ। ते।